The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
यहाँलाई स्वागत छ द फ्याब सोको आजको यो एपिसोडमा। आज बिहिबार तपाईँहरूको कस्तो चलिरहेको छ, कस्तो चल्यो, कहाँबाट हेरिरहनु भएको छ हामीलाई तपाईँले हाम्रो टिकटकमा, युट्युबमा र सकिन्छ भने कहिले कहिले पर्सनल पनि भने हुन्छ, इन्स्टाग्राम अकाउन्टमा पनि भने हुन्छ। हामी हिमालय टेलिभिजनमा बजिरहेका छौँ। Himalaya television, Himalaya television HD, Himalaya television premium र विभिन्न टिकटक र युट्युब च्यानलमा हामीहरू छौँ र तपाईँलाई फेरि पनि स्वागत छ द फ्याब सोमा। र तपाईँलाई थाहा छँदैछ, तपाईँले चिन्नु पनि भयो होला, म समीर, मेरा सहप्रस्तोता अहिले जोइन हुन्छ एकैछिनमा। र अहिले धेरै कुरा भइरहेछन् देशमा। आज हाम्रो कन्टेन्ट पनि त्यही अनुसारको छ। पहिले कन्टेन्टको कुरा गरौँ अनि देशको कुरा गरौँ ल। कन्टेन्टको कुरा गर्नु पर्दाखेरि आज हामीसँग जल्दो बल्दोमा एकदमै नयाँ इन्ट्रेस्टिङ कुरा भएको छ। देशभरि के के भइरहेछ हामी एक दुई कुरा स्वास्थ छुन्छौँ, त्यसो तपाईँले त्यसको बारेमा अलिकति थप विवरणको लागि अब सामाजिक सञ्जाल र विभिन्न मिडियामा हेरे भइहाल्छ। त्यसै गरी हामीसँग गुरु रेडी हुनुहुन्छ। अब तपाईँ यसो राशिफल यताउति लिएर आउनुहुन्छ गुरुले, उहाँ जहिले नि उहाँको सेगमेन्ट सबैले मन पराउँछन् भने आज हामीसँग एकदमै रमाइलो गेस्ट हुनुहुन्छ। फर्निचर उद्योगमा काम गर्नुभयो, त्यसै गरी उहाँले विद्यालयमा शिक्षा क्षेत्रमा काम गर्नुभएको, अस्ट्रेलिया रिटर्न नेपालमा के गरौँ भनेर त्यस्ता हाम्रा गजबका दुईजना गेस्टहरू अहिले आउँदै हुनुहुन्छ एकछिनमा। गुरुका जानु अगाडि एउटा कुरा म तपाईँहरूलाई यसो सुरुवात गरिदिइहालौँ है, अब किन जल्दो बल्दो हो नि त। हाम्रा पहिलो कुरा त अहिले हाम्रो यातायातमा अहिले मूल्य वृद्धि भएको छ, जुन इन्धनबाट चल्छन् है। फेरि इभीमा चल्नेमा लागु हुँदैन। फेरि तपाईँले इभी चलाइरहनु भएको छ र ओहो पेट्रोल भाउ बढ्यो भनेर तपाईँले आफ्नो भाउ बढाउन पनि लागिरहनु होला, त्यो भनेको वैज्ञानिक हुँदैन, त्यो भनेको ठगी हो। त्यसले गर्दाखेरि त्यसो नगर्नु होला, किनभने नेपाल सरकारले पनि त्यो गर्न दिएको छैन। तपाईँहरूलाई अहिले इन्धनबाट चल्ने गाडीहरूमा चाहिँ सार्वजनिक सवारी साधनको हकमा चाहिँ 16देखि 18% चाहिँ मूल्य वृद्धि भएको छ, किनभने संसारकै बजारमा इन्धनहरू पेट्रोलियम इन्धन प्रडक्टहरू चाहिँ नि महँगो भएको छ। त्यसले नेपाललाई पनि छुन्छ, त्यो छोएको पनि छ। त्यसले गर्दाखेरि चाहिँ नि जे होस् तपाईँसँग पेट्रोलियम पदार्थ, डिजल पदार्थ, मटेरियल पदार्थ जोडिनु भएको छ भने चाहिँ नि तपाईँको व्यवसाय त्यही अनुसारले त्यहाँ मूल्य वृद्धि भएको छ र सार्वजनिक यातायातको हकमा त्यो भएको छ, तर इभीको हकमा भएको छैन। त्यसो त्यतातिर ट्राई पनि नगर्नु होला, त्यो भनेको फेरि पनि भने ठगी हो, त्यो पाइँदैन। र त्यसले गर्दा चाहिँ नि अलिकति अब खाद्यमा अलिकति मूल्य हुन्छ, अब ढुवानी बढ्छ, अब सबै त जोडिन्छ नि त। अब यातायातमा पैसा बढेपछि ढुवानी खर्च बढ्छ, त्यही अनुसारले मूल्य वृद्धि हुन्छ। त्यसलाई हामीहरू रेडी हौँ। तर राम्रो कुरा के छ भने अहिले इरान र अमेरिकाको बिचको जुन युद्ध थियो अहिलेको लागि तत्कालको लागि विराम भएको छ। यसमा पाकिस्तानी पक्षले धेरै ठुलो भूमिका खेलेको छ र अस्ति हामीसँग पाकिस्तानी एम्बेसडर महामहिम आउनुभएको थियो यहाँ हाम्रो सोमा, उहाँले भन्नुभएको थियो हो हामी यसमा गर्न लागिरहेको छौँ भन्नुभएको थियो। आखिरमा त्यो त्यही भएर छाड्यो। धन्यवाद उहाँहरूलाई पनि, पाकिस्तानलाई पनि। एक किसिमले दुई पक्षलाई मिलाएर युद्धविराम सुरु भएको छ र हामीले आशा गर्छौँ त्यो अब त्यसले दूरगामी हिसाबले नै त्यो जान्छ र यो युद्ध सधैँको लागि रोकिन्छ, जसले गर्दा हामी जस्ता अल्पविकसित अथवा विकासोन्मुख देशलाई पनि त्यसले सकारात्मक असर गर्छ र धेरै कुरा सामान्य हुन जान्छ। हामी आशा गर्छौँ, शुभकामना पनि दिन चाहन्छौँ। र गुरुका जानु अगाडि अन्त्यमा सानो कुरा भन्नुपर्छ। हाम्रो महावीर पुनज्यू अहिले सभासद हुनुभएको छ, सांसद हुनुभएको छ। उहाँले धेरै कुरा गर्नुहुन्छ, मलाई उहाँको चिनजान पनि छ, वैज्ञानिक हुनुहुन्छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि हालसालै नेपालमा विज्ञान त प्रविधि त अगाडि लगाउनै पर्छ, त्यसमा त शङ्कै भएन। तर उहाँले नेपालमा नातावाद, कृपावाद भन्ने यस्ता भ्रष्टाचार भन्ने यस्ता भाइरसहरू छन् जसले चाहिँ समाजलाई धेरै अगाडिदेखि त्यसले सङ्क्रमण गर्दै आएको छ र त्यो भाइरसलाई निर्मूल नगरेसम्म, ठिक नपारेसम्म नेपाली समाज अगाडि बढ्न सक्दैन, नेपाली राजनीति अगाडि बढ्न सक्दैन भनेर उहाँले भन्नुभएको छ। त्यसमा 100% एकदम मेरो तर्फबाट सहमति, म पनि त्यही भन्छु। आफू पनि वैज्ञानिक पऱ्यो, अलिकति एउटा वैज्ञानिकले भने अर्को वैज्ञानिकले मान्नै पऱ्यो र मिडियाबाट भन्नुपर्दा पनि एकदमै महावीर पुनज्यू धन्यवाद भनिदिनु भएकोमा। र अहिले चाहिँ नि यो भाइरसलाई, भाइरसहरू, भाइरसका प्रजाति भन्छु म, नातावाद, कृपावाद, भ्रष्टाचारलाई चाहिँ नि निर्मूल पारौँ, यसमा सबैको सहयोग चाहिन्छ।
र यति भन्दै अब मैले भन्नुपर्ने कुरा भने, हामी आज गुरु रेडी हुनुहुन्छ, गुरु सुरेश चन्द्र रिजाल। फेरि उहाँको समय लिन भएन। उहाँले आज के के भन्नुहुन्छ तपाईँहरू कहीँ नजानु होला, उहाँलाई सुन्नु होला। त्यसपछि हामी अतिथिलाई लिएर आउँछौँ, हेर्दै गर्नु होला हामीलाई।
ग्रह दृष्टिमा यहाँहरूलाई स्वागत छ। ग्रह दृष्टिमा आजको दिन कस्तो रहनेछ, ग्रहहरूले आजको दिन तपाईहरुको लागि कस्तो खाले दृष्टिहरू पार्दैछन्, शुभ ग्रहको दृष्टि पर्दैछ या अशुभ ग्रहको दृष्टि पर्दैछ भन्ने महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भएको छु। आजको दिन विशेष गरी बिहिबारको दिन परेको छ। बारको हिसाबले पनि आजको दिन शुभ नै मानिएको छ। तिथि वैशाख कृष्ण पक्षको सप्तमी तिथि परेको छ। सप्तमी तिथिलाई शुभ तिथिको रूपमा पनि शास्त्रले अगाडि सारेको कारणले गर्दाखेरि काम गर्नको लागि कुनै पनि विघ्न बाधाहरू यस्तो खाले तिथिमा पर्ने छैन। नक्षत्र भने पूर्वाषाढा नक्षत्र परेको छ। नक्षत्रको हिसाबले पनि दिन शुभ नै मानिएको छ। त्यस कारणले गर्दाखेरि तिथि, बार र नक्षत्रका हिसाबले आजको दिन महत्त्वपूर्ण नै मानिएको छ। चन्द्रमा आज धनु राशिमा चन्द्रमा हुँदाखेरि मेषदेखि लिएर मीन राशि हुनेहरूको लागि कस्तो खाले प्रभाव पर्नेछ, दृष्टि कस्तो खाले योग बनाएर दृष्टि तपाईँको राशिमा पार्दैछन् भन्ने महत्त्वपूर्ण जानकारी गराउन गइरहेको छु। सुरु गरौँ सबैभन्दा पहिले मेष राशि। मेष राशि हुनेहरूको लागि पनि आज आय आर्जनमा वृद्धि हुने योग परेको छ। त्यस कारणले गर्दाखेरि पनि महत्त्वपूर्ण क्षेत्रहरूमा तपाईँ लगानी गर्दै हुनुहुन्छ भने तपाईँको लगानी सुरक्षित रहने देखिएको छ भने लक्ष्मीको कृपा आज दिनभरि नै तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। मान सम्मानमा वृद्धि हुने, मान सम्मान प्राप्तिका हिसाबले पनि आजको दिन मेष राशिको लागि महत्त्वपूर्ण मानेको छ। यात्राको योग परेको छ। यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्राबाट तपाईँलाई सफलता मिल्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। त्यस्तै गरी अर्को रहेको छ वृष राशि। वृष राशि उनीहरूको लागि पनि आजको दिन त्यति धेरै अशुभ मानिएको छैन। काम गर्दाखेरि तपाईँले काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। काममा भने तपाईँले मेहनत गर्नुपर्नेछ, किनभने चन्द्रमाको उपस्थिति बल भावमा मेहनत गर्नुपर्ने भावमा परेको कारणले गर्दाखेरि पनि आफूले मेहनत गरेर मात्रै कार्यहरू सफलता कर्म सिद्धिहरू गर्न सक्ने भएको कारणले गर्दाखेरि आजको दिन वृष राशिको लागि कर्म गरेर कार्य सफलताका हिसाबले महत्त्वपूर्ण योगलाई तपाईँ अगाडि बढाउन सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि भाग्यको साथ कर्म गरेर मात्रै आज प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरी अर्को रहेको छ मिथुन राशि। मिथुन राशि उनीहरूको लागि आज मनोरञ्जनका हिसाबले दिन तपाईँको लागि शुभ मानिएको छ। मनोरञ्जनका क्षेत्रहरूमा तपाईँ सरिक भएर आफूले आफूलाई नै खुसी अनि सुखीको अनुभूति गर्न सक्नुहुनेछ भने कुनै पनि व्यक्तिहरूसँगको सहयोग र साथ भने तपाईँले आज पाउनुहुने छैन। आफूले गरेका कामहरूको राम्रो र नराम्रो मूल्याङ्कन पनि तपाईँले आज आफूले नै गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि आज मिथुन राशिको लागि दिन शुभ रहनेछ। कुनै पनि विघ्न बाधाहरू भने पर्न सक्ने देखिएका छैनन्। त्यस्तै गरी अर्को रहेको छ कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आजको दिन तपाईँले सोचे अनुसारले नै अगाडि बढाउन सक्नुहुनेछ। विघ्न बाधाहरू ग्रहमा परेका छैनन्। ग्रहको दृष्टि पनि त्यति शुभ अशुभ भने परेको छैन। त्यस कारणले शुभ दृष्टि योग परेको कारणले गर्दाखेरि पनि आजको दिन कर्कट राशिलाई सोचे अनुसारले भाग्यलाई अगाडि बढाउनको लागि साथ मिल्न सक्ने, प्राप्त गर्न सक्ने योग सङ्केत देखिएको छ।
त्यस्तै गरी अर्को रहेको छ सिंह राशि। सिंह राशि हुनेहरूको लागि आज आफूले गर्नुपर्ने कामहरू ज्ञान, बुद्धि र विवेकको प्रयोग गर्नुपर्ने देखिएको छ। केतु ग्रहको उपस्थितिले पनि आफूले गर्न खोजेका कामहरू बिर्सिने, भुल्ने, त्यस्तै गरी आफूले गर्न खोजेका कामहरूमा त्यति धेरै ध्यान नजाने जस्ता ग्रहले सङ्केत देखाउन सक्छन्। आज दिनभरि नै ती नकारात्मक सङ्केतहरूलाई भने हटाएर नकारात्मक कुराहरूबाट तपाईँले छुटकारा पाएर आफ्नो इष्टदेवको आराधना गर्न सक्नुभयो भने पनि त्यस्ता खाले नकारात्मक योगहरूबाट तपाईँ बच्न सक्नुहुनेछ। यी नियमहरूलाई पालना गरेर आजको दिन सिंह राशिले हुनेहरूले अगाडि बढाउनु पर्ने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ कन्या राशि। कन्या राशि हुनेहरूको लागि पनि आज अरूकै काममा लाग्नुपर्नेछ। अरूकै काम गरेर तपाईँले अब्जसहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि सकेसम्म अरूको कामबाट जोगिँदाखेरि नै तपाईँको लागि फाइदा हुनेछ, तपाईँको लागि शुभ हुनेछ। कन्या राशि हुनेहरूको लागि भने आज मङ्गल ग्रहको दृष्टि परेको छ, योग परेको छ, जसको कारणले गर्दाखेरि अरूको लागि नै खट्नुपर्ने, अरूको लागि नै काममा लाग्नुपर्ने भए तापनि अब्जसहरू पनि सँगसँगै तपाईँसँगै रहने भएको कारणले गर्दाखेरि विशेष ध्यान पुर्याउने, सावधानी अपनाउने र आफूले गर्न खोजेका कामहरूलाई राम्रो होस् भन्नको लागि भने इष्टदेवको आराधना गर्नुपर्नेछ। यी नियमहरूलाई पनि पालना गर्नुभयो भने विघ्न बाधाहरू हटेर जानेछन् भने अब्जसहरूबाट पनि तपाईँ जोगिन सक्नुहुनेछ। त्यस्तै गरी अर्को रहेको छ तुला राशि। तुला राशि हुनेहरूको लागि अकस्मात हिम्मत र पराक्रम बढेर जानेछ, जसको कारणले गर्दाखेरि आफूले गर्न खोजेका कामहरू सहजै सम्पादन हुनेछन् भने आफूभन्दा ठुला व्यक्तिहरूसँगको साथ सहयोग सँगै भेटघाटले पनि तपाईँलाई महत्त्वपूर्ण सफलताका हिसाबले पनि अगाडि सार्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। भेटघाटबाट पनि तपाईँले आफ्नो हिम्मतलाई अगाडि बढाउन सक्नुहुनेछ। ठुला व्यक्तिहरूको साथ सहयोग आज दिनभरि नै प्राप्त गर्न सक्ने योग तुला राशिको लागि देखिएको छ, परेको छ। त्यस्तै गरी अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आज बोलेर भन्दा पनि कर्म गरेर दिनलाई अगाडि बढाउनु भयो भने शुभ रहनेछ। बोल्दाखेरि अब्जसहरू आउन सक्ने, झैझमेलाहरूमा पर्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। धनलाई जोगाउनको लागि अथवा धन जोगाएर अगाडि बढ्नको लागि तपाईँले आज लक्ष्मीको आराधना गर्नुपर्नेछ, लक्ष्मीको साधना गर्नुपर्नेछ। लक्ष्मीको मन्त्र जप गरेर आजको दिनलाई अगाडि बढाउनु भयो भने पनि लक्ष्मीको साथ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अनावश्यक खर्चहरूबाट जोगिँदै अगाडि बढ्नुभयो भने वृश्चिक राशिको लागि आजको दिन महत्त्वपूर्ण नै रहने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ धनु राशि। धनु राशि हुनेहरूको लागि आजको दिन शुभ मानिएको छ। ग्रहले कुनै पनि त्यस्तो खाले नकारात्मक दृष्टि आज दिनभरि नै तपाईँको राशिमा पार्न सक्ने देखिएको छैन। देवगुरु बृहस्पतिको दृष्टि परेको कारणले गर्दाखेरि देवगुरु बृहस्पतिको दृष्टिमा तपाईँको राशि परेको कारणले गर्दाखेरि पनि आजको दिन तपाईँको लागि शुभ मानेको छ, सफल मानेको छ र आफूले गर्न खोजेका सम्पूर्ण कामहरू सफल भएर जाने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ मकर राशि। मकर राशि हुनेहरूको लागि पनि आज अकस्मात अनावश्यक तरिकाले खर्च गर्नुपर्ने बाध्यतामा पर्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि विशेष ध्यान पुर्याउनु पर्नेछ, सावधानी अपनाउनु पर्नेछ। धेरै तपाईँले खर्च गर्ने हिसाबले तपाईँ अगाडि बढ्नुभयो अथवा खर्चालु तपाईँ बन्नुभयो भने आज तपाईँलाई समस्या पर्न सक्नेछ, जसको कारणले गर्दाखेरि परिवारमा पनि नकारात्मक कुराहरू भइदिन सक्छ, परिवारमा मनमुटावहरू पर्न सक्छ, देखा पर्न सक्छन्। विशेष ध्यान पुर्याउनु पर्नेछ। इष्टदेवको आराधना गरेर विघ्न बाधाहरूलाई हटाउँदै आजको दिनलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँको दिन विघ्न बाधा रहित रहनेछ। नियमहरू भने तपाईँले आज दिनभरि नै पालना गर्नुपर्ने योग परेको छ, देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि भने व्यापार व्यवसायबाट सफलता प्राप्त गर्न सक्नुहुने, छ आज दिनभरि नै। त्यस कारणले गर्दाखेरि कुनै पनि त्यस्तो खाले ग्रहजन्य दोष विघ्न बाधाहरू ग्रहमा पर्न सक्ने ग्रहले सङ्केत देखाएका छैनन्। कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, नयाँ काम गर्ने सोच बनाइरहनु भएको छ, नयाँ कामको योजना यदि तपाईँले थालनी गर्नुभएको छ भने पनि काममा अगाडि बढ्नुहोस्, विघ्न बाधाहरूबाट तपाईँ छुटकारा पाउन सक्नुहुनेछ। आफूले महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गरेको कुरालाई तपाईँले विशेष ध्यान दिनुपर्नेछ। महत्त्वपूर्ण जिम्मेवारी तपाईँले सही तरिकाले निभाउनको लागि र सही तरिकाले तपाईँले अगाडि बढाउनको लागि राहुको दृष्टि परेको, राहुको योग परेको कारणले गर्दाखेरि पनि छलकपट हुन सक्छ, झैझमेलामा परिन सक्छ। यस्तोबाट जोगिनको लागि इष्टदेवको आराधना गर्दै आजको दिनलाई अगाडि बढाउनु भयो भने दिन महत्त्वपूर्ण तरिकाले अगाडि बढ्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। त्यस्तै गरी अन्तिममा रहेको छ मीन राशि। मीन राशि हुनेहरूको लागि आज सुख सुविधामा वृद्धि हुन सक्ने ग्रहले सङ्केत देखाएका छन्। कुनै महत्त्वपूर्ण सामानहरू बेच्ने अथवा खरिद गर्ने योग पनि परेको कारणले गर्दाखेरि खरिद बिक्रीका हिसाबले पनि आजको दिन महत्त्वपूर्ण रहनेछ। कृषि क्षेत्रमा लगानी गर्नुभयो, कृषिको क्षेत्रलाई अझ तपाईँले महत्त्वपूर्ण तरिकाले अगाडि बढाउनु भयो भने पनि भाग्यको साथ मिल्नेछ। राजयोग परेको छ। राजयोग भन्ने बित्तिकै राज्यबाट पाउनुपर्ने सेवा सुविधा, मान सम्मानमा वृद्धि हुने र महत्त्वपूर्ण जिम्मेवारी पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। इष्टदेवको आराधना गर्नुभयो भने पक्कै पनि यो पाएको जिम्मेवारी तपाईँले सही तरिकाले निभाउन सक्नुहुनेछ, पुरा गर्न सक्नुहुनेछ। यी नियमहरूलाई पालना गर्दै आजको दिनलाई अगाडि बढाउनु भयो भने मीन राशि हुनेहरूका लागि दिन शुभ अनि महत्त्वपूर्ण तरिकाले अगाडि बढ्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ यसको बारेमा महत्त्वपूर्ण जानकारी गराएँ। कार्यक्रममा अन्य महत्त्वपूर्ण विषयवस्तुहरू पनि छन्, कार्यक्रम हेर्दै गर्नुहोला।
Welcome back to the Fab Show अन्त किन हेर्नेमा। Before anything, I'd like to apologize Samir sir for being this late. अनि यसको भागीदार चाहिँ अघि मैले जिस्किँदै गर्दा पनि भनिहालेँ, योभन्दा पहिला जतिले भोट हाल्नुभयो र जसरी देश चाहिँ जहाँ पुग्नु अझै भोट नहाल्नु हुनेहरूले पनि राइट क्यान्डिडेट चुज नगरिदिनाले म त्यो सडकको जाममा, त्यो हिलोमा डुब्दै पानीमा हुन्छ नि, a lot of struggle just to reach 20 kilometer travel गर्नलाई यो ह्यासल एभ्री डे ऊ गरी I mean भोग्नु परिरहेको छ।
ओके, अथवा भोट हाल्नु भएन, अथवा भोट हाल्नु भएन। हजुर हजुर
अनि this is not just me, फेरि नेपालभरि अन्डर कन्स्ट्रक्सन भएको धेरैले आफ्नो ज्यान जोखिममा राखेर ट्राभल गर्नुपर्ने भएको छ।
हजुर, अफकोर्स अफकोर्स,
र यो अग्रेसन चाहिँ म I'm thinking of going to minister to share this.
गजब गजब,
अब चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो, स्ट्यान्ड बाई राख्नुपर्ने इक्विपमेन्टहरू चाहिँ ल्याएर राखिदिनु पर्यो सडकमा।
हो हो,
हुन्छ, भवितव्य हुने कुरा हो, पानी पर्छ, तर त्यसको पनि त सोल्युसन छ नि त।
हजुर हजुर, छ,
So we need to actually work on this भनेर म मिनिस्टरलाई नै भेट्न जाने सोच्दैछु। I'll go with a big team, with video, with proof, के भइरहेछ, मेरो गाडीमा कति क्षति पुग्यो, स्कुटर कति लडिरहेछ, बाइक कति के भयो, गाडी कहाँ खस्यो होला।
absolutely,
I'll collect this data and I'll see you minister, किनकि मेरो मिनिस्टर हो नि त at the end of the day.
गजब, गरौँ यो गरौँ, हो नि।
So
र यसमा एउटा भनिदिइहाल्यो, यो बाटो चाहिँ साँगादेखि बानेश्वरसँगको बाटोमा चाहिँ नि आज आयुष जुन दुःख भयो, पानी पर्दैन बाटो बिग्रिनु हुँदैन, यो पुरानो सरकारले गरेको गल्ती हो, तर अब नयाँ सरकारले बनाउनु चाहिँ पर्छ।
बानेश्वरसम्म let's say
हामी आज सोबाट यो भन्न चाह्यौँ।
हो, यो अग्रेसनलाई maybe I should stop here.
absolutely, होइन, भन्नैपर्छ भन्नैपर्छ
अब यो फर्दर हामी अरू एपिसोडमा गर्ने नै छौँ। अहिलेलाई चाहिँ Samir sir, who do we have in the studio today?
एकदमै। आयुषलाई धेरै धेरै धन्यवाद। हाम्रो the fab so भनेकै यस्तै हो, केही कुरा देशमा विसङ्गति र गल्ती भएको चाहिँ हामी सोबाट भन्छौँ, कुनै पनि बेला भन्छौँ र अहिले भनिरहनु रहेको छौँ। र आज यी कुरा भनिसकेपछि अब आयुषलाई धेरै धेरै धन्यवाद र मन्त्रीले हेर्नु भयो होला, तपाईँको आउँछौँ, जरुर आउँछौँ। यति भन्दै आजको अतिथिले एकदमै सकारात्मक कुराहरू ल्याइरहनु भएको छ। उहाँहरू अस्ट्रेलिया गएर अस्ट्रेलियामा बसेर, तर होइन म नेपालमा केही गर्छु र नेपालमा हामीले केही गर्नुपर्छ भनेर त्यो सोच लिएर आएर नेपालमा गरिरहनु भएको छ। उहाँहरू को हुनुहुन्छ अहिले हामीलाई उहाँलाई यहाँ सोमा देखाउनु अगाडि उहाँको बारेमा तयार पारेको एउटा भिडियो हेरिहालौँ।
आज हाम्रो कार्यक्रममा हामी एउटा यस्तो पावर कपललाई स्वागत गर्दैछौँ जसले सपना मात्र देख्नु भएन, ती सपनाहरूलाई नेपालको धरातलमा साकार पारेर देखाउनुभयो। एकजना यस्ता व्यक्ति जो सृजनशील सोच र साहसिक यात्राका शौखिन हुनुहुन्छ, जसले नेपाली फर्निचर उद्योगमा राइनोल्यान्ड मार्फत नयाँपन ल्याउनुभयो राइनोल्यान्ड हाम्रो कार्यक्रमको सहयात्री पनि हो। अर्कोतर्फ शिक्षा र बाल विकासमा समर्पित एक यस्तो व्यक्तित्व जसले विद्यालय प्रशासनलाई नयाँ उचाइ दिइरहनु भएको छ। सिडनीको विलासिता भन्दा नेपालको माटोमा भविष्य देख्ने व्यावसायिक र व्यक्तिगत जीवनलाई सुन्दर ढङ्गले सन्तुलनमा राख्न सफल राइनोल्यान्डका म्यानेजिङ डिरेक्टर विजय यादव र उहाँकी जीवन सङ्गिनी अलकापुरी स्कुलकी प्रिन्सिपल नबिता दाहाल आज हामीसँग हुनुहुन्छ। उहाँहरूको अस्ट्रेलियादेखि नेपालसम्मको यात्रा र अबको पर्यटन क्षेत्रको नयाँ सपनाका बारेमा थप कुराकानी हामी गर्नेछौँ। दुवैजनालाई हाम्रो कार्यक्रममा स्वागत गरौँ।
Welcome to the Fab Show.
Lovely. Thank you, thank you.
Thank you so much. Thank you so much for the wonderful video.
मन पर्यो?
एकदमै।
एकदमै।
अब तपाईँहरू त सहयात्री पनि हुनुहुन्छ नि त हाम्रो सोको। राइनोल्यान्ड फर्निचर, तपाईँ दर्शकहरूलाई थाहा छ, राइनोल्यान्ड फर्निचर अब नेपालको एकदम नाम चलेको फर्निचर उद्योगमा का ओनरहरू दुवै सहसञ्चालक भन्ने हुन्छ।
हाम्रो लागि त धेरै खुसीको कुरा हो कि यस्तो राम्रो प्रोग्रामसँग हामी एसोसिएट हुन पाएको छौँ, होइन?
धन्यवाद। र उहाँको आयुष, उहाँको र मेरो चिनजान धेरै वर्ष अगाडिदेखिको हो र त्यो माया अब हाम्रो सोमा पनि कन्टिन्यू भइरहेछ। र अब आज कुराकानी क्रम सुरु गरिहालौँ। दुवैजनालाई अब तपाईँले पालैपिलो गरेर सोधे हुन्छ, एकले अर्कोलाई थपे पनि हुन्छ, आखिर तपाईँ सहयात्री आफै पनि सहयात्री हुनुहुन्छ, जीवनका सहयात्री हुनुहुन्छ। अस्ट्रेलिया जस्तो रमाइलो ठाउँ, अब यहाँ आयुष पनि अस्ट्रेलिया रिटर्न, म पनि अस्ट्रेलिया रिटर्न, हेर्नु है अब पटक पटक गइ पनि रहन्छौँ हामीहरू आफ्नो तरिकाले। तपाईँ पनि अस्ट्रेलिया रिटर्न, आज अस्ट्रेलिया रिटर्नहरूको यहाँ भेटघाट भइरहेछ। किन मेरो आफ्नो कथालाई आयुषको आफ्नो कथा, तपाईँहरू अस्ट्रेलिया किन छोड्नुभयो त? यस्तो रमाइलो देश छ, राम्रै भइरहेको थियो तपाईँहरूको त्यहाँ, किन फर्किनु भयो नेपाल?
म भनौँ?
Oh, yes, sure.
सुरुवात गरौँ, एड गरौँ।
ओके, अब हामी फर बेटर लाइफ नै अस्ट्रेलिया गएका थियौँ 2009तिर। अनि everything was good, but after भनौँ न कपल अफ इयर्स कस्तो हुन थाल्यो भनेपछि एक्लोपना, देशको माया, अनि देशमा पनि परिवर्तन हुँदै थियो, संविधान बन्दै थियो। त्यसपछि हाम्रो मम्मी ड्याडी, उसको मम्मी ड्याडी आइसकेको थियो हाम्रो अस्ट्रेलियामा छुट्टीमा। अनि मैले भने, "Daddy, I am not happy here, I want to do something, आफ्नै केही, यहाँ सबै राम्रो छ, तर त्यो फ्यामिली एउटा टाढापन, सोसाइटी, देश भन्ने कुरा हुँदो रहेछ, के गरौँ?" भन्दाखेरि उहाँले पनि इन्करेज गर्नुभयो। अनि मेरो साथी, त्यहाँको अझै साथीहरू थिए, उनीहरूले पनि अब मेरो पास्टको बारेमा बुझेर अनि मेरो अब थट्सको बारेमा त्यो उनीहरूले "Why don't you go back and do something your son?" भन्ने टाइपले भयो। त्यसपछि I planned, I asked my wife, she also kind of agreed and होइन।
Kind of भन्ने कुरा आइरहेछ यहाँ।
है, किनभने I was bit focused होइन, पढाइ यताउता, प्लस हाम्रो साथीहरूको पनि पर्मानेन्ट रेसिडेन्सी भइसकेको, आफूले पनि त्यहाँ फ्युचर देखेको पढाइपछि होइन, बल्ल पढाइ सकेर चाहिँ आफ्नो फिल्डमा जान पाइरहेको थिएँ।
अनि
So I was very happy indeed. तर जसरी he supported me to त्यहाँ अस्ट्रेलियामा जानलाई जसरी सपोर्ट गर्नुभयो, सो I think मेरो पनि कर्तव्य भनौँ होइन, सपोर्ट गर्नुपर्ने नै थियो। त्यसैले I felt like, and today I don't regret.
Of course, त्यही हो मुख्य कुरा।
I don't regret.
You know one thing, अब डलर कमाएपछि लाइफ सेटल हुन्छ भन्ने जुन चलिरहेछ हाम्रो देशमा, त्यो कुरालाई ब्रेक थ्रु गरेर नेपाली रुपियाँ चुनिरहनु भएको छ तपाईँहरूले भनेको कम्पेरिटिभली डलरकै लेभलमा कमाइरहनु भएको छ त नेपाल आएर फाइनेन्सियल टर्ममा? होइन, it's bit एकदम डिरेक्टेड क्वेसन भयो, तर ह्याप्पी भन्दा पनि अब फाइनेन्सियल नम्बरले नै त कति कुरामा डिटरमाइन गर्छ नि त। So have you been able to meet त्यो डलरवाला बार जुन छ नि नेपालको रुपियाँले एक्सपेक्टेसन भनौँ अझै, have you been able to meet that?
अझ एक्सपेक्टेसन्स।
Let's चाहिँ एउटा थ्रेसहोल्ड होला जुन डलरमा कन्भर्ट गर्दाखेरि नेपालीमा it goes on big number नि त। हो, त्यो कुरा नेपालको रुपियाँले मिट गरिरहनु भएको छ त?
कस्तो छ भने हामी अस्ट्रेलिया जानुभन्दा पहिले पनि हामी फाइनेन्सियली स्ट्रङ नै थियौँ।
ओके,
हाम्रो I was running a school and she was in a banking sector र पैसा नै हाम्रो लागि ठुलो कुरा थिएन। फर बेटर नै हामी लाइफ अलिकति राम्रो होस् र त्यो बेलामा मधेस आन्दोलनको ताका अलिकति असहज परिस्थिति थियो वीरगन्जमा पनि, नेपालमा चारैतिर। सो my भाइ, मेरो भाइ पनि युएस गयो र हामी अस्ट्रेलिया गयौँ र त्यहाँ पनि पैसा नै ठुलो कुरा थिएन हाम्रो लागि। हामीले चाहिँ कसरी खुसी हुने भनेर ब्यालेन्स्ड लाइफ नै हामीले गरिरहेको थियौँ। र त्यहाँबाट फर्किँदाखेरि पनि एउटा किसिमको अनसर्टेन्टिज थियो कि के होला, कसो होला। र त्यो अनसर्टेन्टिजमा पनि केही अप्स एन्ड डाउन्स भए 6 महिना एक वर्षको लागि।
र त्यो बिचमा फर्केर जाउँ भन्ने पनि आयो। ला अब नेपालमा संविधान बनेर पनि रियल इस्टेट एजेन्सी मैले खोलेको थिएँ त्यो बेलामा।
हजुर। ओके।
अनि 15-20 लाख रुपियाँको मैले अफिस सेटअप पनि गरेको थिएँ, वेबसाइट यहाँ
उता ए यहाँ
यहीँ।
फर्केर।
ए
अनि त्यो पनि अब संविधानमा त्यो ऐन नबनेपछि हामीले परम्परागत रूपमा हामीले रियल इस्टेट एजेन्सी खरिद बिक्री रेन्टल कामहरू गर्न गाह्रो हुन्थ्यो। त्यो काइन्ड अफ एउटा किसिमको कस्तो भयो भने जाने कि फेरि फर्केर अस्ट्रेलिया भन्ने पनि सोच आयो, सोचिसकेको थियो।
मैले चाहिँ सोचिसकेको थिएँ।
त्यसपछि हामीले होइन अब हामी फर्किसकेका छौँ, हामीले पिआर नलिएर आएको कारण त्यही थियो,
हजुर।
गजब हो,
पेन्डुलम हुन्छ उता यता भनेर, होइन let's do anything. अब हामी हाम्रो ब्याकग्राउन्ड मेरो स्कुल भएको कारणले स्कुल लियौँ, त्यसकारण स्कुल पछि फेरि अलि म फर्निचर लाइनमा गएँ। तर पैसा भन्ने कुरा नै ठुलो कुरा हुँदो रहेनछ। हामी अहिले त्यति धेरै नकमाउन सके तापनि we are very much happy.
Right.
र त्यहाँको डलरको कम्पेरिजनमा यहाँको कमाइ र यहाँको जुन लाइफस्टाइल छ हामीहरूको र हामीले जुन सेटिस्फ्याक्सन पाएको छौँ त्यो धेरै माथि छ।
अफकोर्स
हो।
जुन फ्रिडम छ लाइफको, जुन फाइनेन्सियल फ्रिडम छ, जुन टाइममा फ्रिडम छ, हाम्रो जुन परिवार समाज देशसँग हामी त्यो एकदमै राम्रो छ।
एब्सोल्युटली।
र हामीले के होप गरेका छौँ भने फ्युचरमा अझ राम्रो हुन्छ। अब हामी जुन सेक्टरमा हामी अगाडि बढिरहेछौँ, यो राइनो ल्यान्डमा दुईवटा अनि अर्को टुरिज्ममा पनि, सो it's better. Dollar र पैसाभन्दा पनि सेटिस्फ्याक्सनको कुरा माथि आउँछ।
त्यही भएर जस्तो आयुष उहाँले बोलिरहँदा मलाई पनि आफ्नो आफूसँग जोडे जस्तो, मेरो बोली बोले जस्तो लागिरहेको छ कि मलाई पनि।
एक्ज्याक्टली, एक्ज्याक्टली।
हामी पनि फर्केर आयो, अस्ट्रेलिया फर्केर पिआर छोडेर आएको हो होइन। त्यहाँ धेरैले भने पागल छौ, पिआर छोडेर मान्छे गएर पिआर लिन्छ, त्यो पिआर छोडेर आउँछ, पिआर लिनु हुने मौकामा छोडेर आएको भनेर भन्छन्। तर हो कस्तो रहेछ भने कति कुरा चाहिँ नि आफूलाई प्रायोरिटी के भन्ने हुँदो रहेछ, फाइनेन्सियल एउटा होला, त अर्को परिवार, जन्मभूमि यहीँ गरौँ, यहीँ यहाँ गर्दा नाम कमाइन्छ, मान्छे रिस्पेक्ट गर्छ भन्ने पनि हुन्छन्। अब यही कुरा गर्ने क्रममा मैले दुवैजनालाई सोधेँ होइन, यता यता के अरे फर्निचर उद्योग छ, यता शैक्षिक संस्था छ होइन, कतिको च्यालेन्ज छ तपाईँहरू अहिले? जस्तो फर्निचरको कुरा गरौँ न, अब नेपालमा त अहिले बाहिरबाट ल्याउने, कहिले कसैले थाइल्यान्ड ल्याउँछ, कहिले कहाँ ल्याउँछ, यहाँ ल्यायो बेच्यो पैसा कमाएको छ। तर तपाईँहरू त फेरि नेपालकै उद्योगलाई प्रोत्साहन गर्नुभएको छ, नेपालकै जो सबै थोक नेपाली गरिरहनु भएको छ, तपाईँले कतिको च्यालेन्ज छ?
मेरो केसमा चाहिँ यो मैले फर्निचर बिजनेसमा हात हालेको अबाउट 6 इयर्स हुन थाल्यो। यो मलाई एकदमै I'm passionate about creativity, मलाई मनपर्छ। र जबदेखि यो लकडाउन भयो यो कोभिडको कारणले, त्यो बेलादेखि हाम्रो चाहिँ नि बिजनेस अगाडि बढ्न थाल्यो झन् अनलाइनबाट। अनि यस्तो त्यो बेलादेखि हामी बिजी छौँ र टिम मेम्बर्स हाम्रो यति बढ्दै गइरहेछ। हाम्रो वर्कसप पनि सानोबाट ठुलोमा हामीले सार्यौँ काँडागारीमा कि हामीले काठमाडौँको मार्केट पनि मिट गर्न गाह्रो भइरहेछ। हामीले पोखरादेखि लिएर विराटनगर पूर्व पश्चिमको पनि अर्डरहरू आउँछ, कस्टमाइजेसन हामी बढी गर्छौँ। तर I am not being able to catch the whole market, जुन अब करिब करिब 10 अरबको हाम्रो इम्पोर्ट छ फर्निचरको बाहिरबाट। हाम्रो लोकल मार्केटले त त्यो गर्नै सकिरहेको छैन। यदि गर्न खोज्यो भने हाम्रो इन्टर्नल हाम्रो जुन म्यान पावर छ, वर्कर्सहरू छ, साना साना फर्निचर उद्योगहरू छन्, यदि राम्रो किसिमको वातावरण बन्यो भने एकदमै राम्रो स्कोप छ। हामीले चाहिँ 10 अरबलाई हामीले चाहिँ टार्गेट गरेर 5 अरबमा मात्रै झार्न सकेर त्यो इम्पोर्टलाई हामीले विस्थापित गर्न सक्यौँ भने रोजगारी पनि बढ्छ, हाम्रो स्किल्ड म्यान पावर पनि अझ बढ्दै जान्छ। हाम्रो मेन च्यालेन्जेस चाहिँ के छ भने हामी वर्कर्स पाउँदैनौँ नेपालमा।
Exactly.
मैले अब हाम्रो करिब 25-30 जना 35 जनाको हाम्रो टिम छ। अब चाहन्छु मैले राम्रै स्यालेरी र वेजेसमा पनि, तर मान्छे पाउन गाह्रो छ। मार्केटको चाहिँ कमी छैन नेपालमा।
तर
नेपालमा फर्निचरको मार्केट राम्रो छ।
यस्तो कि हामीले हाम्रो वर्कर्सहरू जो हुनुहुन्छ होइन, बाहिरबाटै अझ कतिजना आउनु भएको छ होइन, नेपाली नै होस्, नेपालबाटै गर्ने होस् भनेर कति खोज्छौँ कि कति खोज्छौँ, तर it's so hard. आउनुभयो भने पनि त्यो अब टाइम पनि दिनु पर्यो होइन, बिहानदेखि यो त्यो मेहनत पनि हुनु पर्यो। खोइ के हो, आउनुहुन्छ केही समयमा छाडेर जानुहुन्छ, विदेश जानुहुन्छ।
छाडेर विदेश जानुहुन्छ।
अनि म त्यही छक्क पर्छु जब कि कति प्रोभाबिलिटी छ खोजेर एउटा त सिप पनि सिकिन्छ होइन, then you just grow अनि गर्न सकिन्छ। तर आउने केही दिन भयो गइहाल्ने, जति उताको होइन पारिपट्टिको मान्छेहरू जति मेहनती कतिजना देखिँदैन, but there is scope and then we are always looking for people in Rhinoland.
You know it's about जुन त्यो वर्कवाला इथिक्स, जुन सेल्फ डेभलप हुनुपर्ने कुराहरू छ नि, त्यो हाम्रो समाजमा सिकाइँदैन।
त्यही हो कि च्यालेन्ज?
हजुर।
जस्तै हाम्रो स्कुलिङमै यो कुरा कमी कमजोरी छ।
स्कुलिङमा हो।
हो
So we are never taught to make money आफै नि त। जस्तै अब अस्ट्रेलिया बसिराख्दाखेरि त्यो स्कुलको भाइ बहिनीहरू म्याकडोनल्ड्समा काम गरिरहेको देख्दा why is this not happening in my country भन्ने मलाई त्यो रियलाइजेसन थियो।
हो, एक्ज्याक्टली exactly. Nepal. हजुर।
अब since you're principal of Alkapuri School, I connect this
हो।
ओके, स्योर।
भनेको have you tried implementing something that you learn back in Australia अनि यहाँको स्कुलमा भनेको केही कुरा you learn भनौँ यो चाहिँ मेरो स्कुलमा राखेको छु, This is something different अरू क्राउडमा भनौँ अरू स्कुलको क्राउडमा मेरो स्कुलमा चाहिँ यो कुरा मैले सिकेँ देखेँ and अब implemented this in Alkapuri भनेर केही छ if you like to share?
हजुर हजुर। हाम्रोमा चाहिँ कस्तो भने अब लाइक ए राइट क्वेसन, म नेपालमा हुँदाखेरि होइन, एउटा सिम्पल भनौँ न, डेस्कमै बसेर काम गर्दाखेरि anything I had to print or so, ल्याइदेऊ न फलानु चिज ल्याइदेऊ न, so there would be other peoples would do my work होइन। तर अब त्यहाँ गएर सिकेर आफ्नो काम आफै भन्ने कुरा पनि सिकियो होइन, मप लाउनेदेखि लिएर everything everything, I mean your work you do होइन।
गर्नु हजुर एक्ज्याक्टली
त्यो सिकेपछि यहाँ आएर पनि स्कुलमा आफ्नो काम दिदीको काम भनेर चाहिँ हाम्रो नानीहरूले फलानुको काम, त्यसैले I can do मेरो क्लासरुममा डर्टी गर्ने या त पाले दाई भनेपछि अह equally respected and it's your job.
Okay
So हाम्रो नानीहरूलाई चाहिँ हामी सबै गराउँछौँ। So you have to keep the ground clean or respectful towards brothers. So त्यहाँ कसैले पनि उ गर्न चाहिँ पाउँदैन कि भेदभाव गर्न पाउँदै पाउँदैन, एकदमै high priority.
भेदभाव होला, discrimination.
And I take my staff सबैजना हाम्रो स्कुलको इदर एजुकेटिङ स्टाफ हो या नन टिचिङ स्टाफ हो, equal व्यवहार होइन, यो चाहिँ गर्छौँ होइन।
Okay,
त्यसबाहेक अरू एजुकेसन एन्ड अलमा त छँदै नै छ।
अनि यसमा जब कुरा गर्दा अहिले अब नेपाल सरकारले विभिन्न नियमहरू ल्याइरहेछ, अब नयाँ गभर्मेन्ट फर्म भएको छ, राम्रो कामहरू सुरु भएको छ।
हजुर
एउटा कुरा चाहिँ मलाई इन्ट्रेस्ट अहिले कुरा गरेको थिएँ नि, सबै अङ्ग्रेजी नन नेपाली गैर नेपाली नामहरूलाई चाहिँ अब फेरि पुनः नामाकरण गरेर नेपालीमा गरेर भनेको त तपाईँहरू त सुरुवातदेखि नै नेपालीमै लगिसक्नु भएको थियो।
हजुर।
यो नाम कताबाट आयो तपाईँ स्कुलको नाम कताबाट सुरु?
यो टु बी अनेस्ट होइन, यो स्कुलको अलरेडी नाम अलकापुरी थियो र हामीले टेक ओभर गऱ्यौँ इन बिट्विन होइन, गरेनौँ।
तपाईँ चेन्ज गर्नु भएन नि त मैले भन्नु
अनि होइन बिचमा आएको थियो अलका, सबै चेन्ज भइसक्यो, म्यानेजमेन्ट चेन्ज भयो, अलकापुरी पनि चेन्ज गरिदिनु न नाम भनेर नआएको चाहिँ होइन, तर we decide we just love the name Alkapuri होइन।
ए अँ ए गजब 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 हो
फेरि it shows नेपालीपन, देवनगरी होइन, भगवान्को बस्ने ठाउँ, यो भएर नै आत्मीय फिल भएर we kept the name. And I think हजुरले यो लोगो पनि हेर्नुभयो भने he did lot of research in that, र हाम्रो स्कुलको लोगोमा पनि स्तूपाहरू यो सबै बनिएको छ कि it's in detail हेऱ्यो भने त्यो छ।
A ओके ठिक छ, हामीहरू अब यसमा अझ कुरा गर्छौँ, तपाईँहरूसँग धेरै कुरा हुनुहुन्छ, तर अहिले अब छोटो ब्रेकको बेला भएको छ, तपाईँहरूको एड बजाउनु पऱ्यो नि।
हजुर।
अहिले बेला छोटो ब्रेकपछि हाम्रो अतिथि हामी लिएर आउनेछौँ। आयुष म फिर्ता आइहाल्छु अतिथिलाई लिएर। अहिले छोटो break.
welcome back to the Fab Show after this short commercial break. यो एनर्जी छ नि जुन हजुरहरूको एज अ कपल जुन फिल भइरहेछ यहाँ बस्दाखेरि, such a supportive couple to each other भनेर फिल भइरहेछ। यो भनौँ न पढाइ 15 वर्षमा पढाउन 15 वर्षमा सुरु गर्नुभयो अनि अहिले furniture and like school, Samir sir you say something, तिम्रो एउटा कलिङ हुन्छ नि लाइफमा, did you feel that भनौँ न यङ हुँदा पनि एउटा कलिङ, ओके म एजुकेसन सेक्टरमै लाइक फर्निचरवाला कुरामा नै स्टेप इन गर्छु भन्ने खालको कलिङ you got हुन्छ नि एउटा त्यो फिगर आउट, ल okay I stick to this business भनेर चाहिँ कहिले you felt this?
calling
हो, 15 वर्षको उमेरदेखि मैले पढाउनु पर्ने एउटा त्यो बेलामा वीरगन्जमा, ऊ पनि वीरगन्जकै हो, म पनि वीरगन्जको, बाध्यता थियो
त्यो वीरगञ्ज हुनुहुन्थ्यो तपाईँ?
Okay,
किनभने मैले आफ्नो पढाइको लागि आफै खर्च जुटाउनु पर्ने अवस्था थियो त्यो बेलामा। सो स्कुलमा पढाउने, बिल काट्ने, होस्टेल इन्चार्ज पनि भएँ र बिहानको 4वटा पिरियडको कलेज हुन्थ्यो, दुईवटा मात्रै पिरियड मैले लिन पाउँथेँ। ट्युसन पढेर मैले +2 लेभल पार गरेँ। त्यसपछि ग्रेजुएसनमा पढ्दा पढ्दै मैले 19 वर्षको उमेरमा स्कुल खोल्नु पऱ्यो, खोल्ने मौका पाएँ भनौँ न।
16 वर्ष उमेरमा?
म पढाउँथेँ, 15 वर्षको उमेरदेखि पढाएँ, 4 वर्ष पढाइसकेपछि 19 वर्षको उमेर हुँदाखेरि म बिबिएस थर्ड इयरमा थिएँ त्यो बेलामा, थर्ड इयरको तयारी गर्दै थिएँ, त्यो बेलामा मैले स्कुल खोल्ने मौका पाएँ भनौँ न एउटा
16 वर्षको उमेरमा बिबिएस थर्ड इयर 19मा? ए okay okay, still young.
19। अनि School खोलियो दुःख सुख गरेर होइन, आमा मेरो भाइ पनि थिए सपोर्टमा। अनि त्यसपछि फर्स्ट इयरमै 220 जना बच्चाहरू भए, त्यो वीरगन्जको साउथ बेल्टमा पर्छ छपकैया भन्ने ठाउँमा।
वाह वाह,
अनि त्यो 5 क्लाससम्म थियो। त्यसपछि हाम्रो 10 क्लाससम्म पनि भयो, राम्रो भयो। अनि एकदम लाइफ बिजी भयो। त्यसपछि हामी फेरि कनेक्टेड भयौँ अनि फ्रेन्डसिप भयो होइन। त्यसपछि लाइफमा कस्तो भयो भने मैले चाहिँ क्रिएटिभिटी जहिले मन पराउने, स्कुलमा पनि बच्चाहरूलाई पढाउने बेलामा यिनीहरूलाई कसरी अझ राम्रो हामीले शिक्षा दिन सक्छौँ भनेर नयाँ नयाँ किसिमको, जस्तै 1 मिनट त्यो हुन्छ नि एउटा कार्यक्रम, बच्चाहरूमा कम्पिटिसन गराउने भयो, अन्ताक्षरी प्रोग्रामहरू भयो होइन।
ओके,
यो विभिन्न हामीले स्कुलमा इन्टर हाउस गराउने त्यो हामीले सुरुवात गरेका थियौँ।
हो,
पछि वीरगन्जमा हामीले फेरि हाम्रो स्कुलहरूको युनियन भयो, युनिसन ग्रुप अफ स्कुल्स भनेर 4 जना साथीहरू हामी थियौँ। अनि स्कुलमा पनि त्यो नयाँ नयाँ हामीले क्रिकेटको, if you know हाम्रो त्यो शेख आसिफ र शेख दुईजना ट्विन्स दाजुभाइ छ नि, त्यो हाम्रो मध्येको एउटा स्कुल विद्या सदन भन्ने छ, मेरो विद्यासागर थियो,
दाजुभाइ क्रिकेटर।
ए
ओ वा,
त्यहाँको प्रडक्टहरू हो।
ए
त्यो पिच पनि हामीले आफै रोलिङ गरेर बनाउँथ्यौँ बच्चाहरूलाई।
गरेर
त्यहाँबाट हामीले चाहिँ इन्टर स्कुल कम्पिटिसन गरेर त्यो क्रिएटिभिटी मन पर्थ्यो भनौँ न त्यो बेलादेखि।
हजुर
त्यसपछि अस्ट्रेलिया गइसकेपछि कस्तो भयो भने म त मास्टर्स गरेर गएँ उता, हामी दुवैजनाले गएपछि पनि हामी त एकदमै केही पनि नजानेको जस्तो हामीलाई फिल भयो कि धेरै कुरा त्यहाँ सिक्न पाइयो।
हजुर,
धेरै कुरा।
अनि त्यो मैले 3-4वटा कम्पनीमा काम गरेँ अफिस फर्निचरसँग रिलेटेड। अनि उसको कम्पनीमा पनि काम गर्न पाएँ पछि लास्ट मोमेन्टमा। त्यो मोमेन्टमा मैले त ओहो गर्न खोजेको त लाइफमा धेरै कुराहरू रहेछ, मलाई कस्तो अझ के गरौँ के गरौँ भन्ने भयो। अनि त्यहाँबाट फर्किँदाखेरि मलाई
तर मोर इन्ट्रेस्टेड चाहिँ त्यो रियल स्टेटले नै भएको थियो होला।
ए ओके,
यहाँ रियल इस्टेट नै गर्ने भनेर मैले त्यो ट्रेनिङ पनि अनलाइन मैले लिएँ, भिडियोग्राफी फोटोग्राफीदेखि लिएर रियल इस्टेट एजेन्सीको। अनि एक महिना जति त्यहाँ मैले यसो पनि हेर्न पाएँ काम कसरी गर्ने भनेर।
ट्राई गर्नुभयो।
अनि त्यो सबै गरिसकेर यहाँ सबै भइसकेको थियो। त्यसपछि फेरि यो हाम्रो स्कुलमा हामी दुवैजना लाग्यौँ लिइसकेपछि। अनि मैले स्कुलमै एउटा सानो एउटा ठाउँ बनाएको थिएँ आफैले चाहिँ नि ट्राई गर्ने।
ए ए भनेपछि स्कुल आयो, स्कुल आयो त्यसपछि
हजुर,
स्कुल चाहिँ कसरी भयो भने एक्चुली मलाई चाहिँ बच्चैदेखि पढाउन चाहिँ एकदम मनपर्ने कि।
ए वा,
मलाई याद छ ग्रेड 5मा टिचरले चाहिँ उठाउनु भएर तिमी के बन्ने, तिमी प्रायः सबैले के भन्थ्यो भने डक्टर, इन्जिनियर होइन। एन्ड I stood up अनि मैले चाहिँ म टिचर बन्न चाहन्छु भन्दा एभ्री वान ल्याफ्ट होइन, सबैजना हाँस्दाखेरि।
ओ ओके,
अनि टिचरले चाहिँ, I still remember that teacher, उहाँले चाहिँ किन नि होइन टिचर पनि भन्नु, उहाँले मलाई प्रोत्साहन गर्नुभयो त्यतिखेर होइन, यस्तो यस्तो होइन, उसले पनि भने सही कुरा हो, राम्रो कुरा हो भन्नुभयो। तर मलाई त्यो 5 कक्षामा हुँदाखेरि भनेको र नेपालमा आएपछि अनि मलाई एकदमै रमाइलो लाग्ने कि हाम्रो बिहा भएपछि पनि म चाहिँ ब्याङ्कमा काम गर्थेँ, तर पनि म बिहानको फर्स्ट टु पिरियड चाहिँ लिन्थेँ कि अकाउन्ट्स पढाउँथेँ त्यहाँ, अनि रमाइलो लागेर त्यो पढाउने।
ए
अनि नेपालमा फर्केर आएपछि उहाँले रियल स्टेट गर्दाखेरि त्यसको खासै स्कोप नदेख्दा, and then when we were bit के गर्ने, फेरि फर्केर जाने कि के गर्ने भन्ने त्यो भएको बेलामा, एन्ड then कसैको एउटा स्टेटमेन्टले चाहिँ होइन म पनि नेपालमा हामी किन गरेर देखाउन सक्दैनौँ, we will show, we will do भनेर होइन।
कन्फ्युजवाला।
अनि उहाँलाई चाहिँ ल अब हजुर स्कुल लिनु, let's do school, अनि सानो गरौँ, तपाईँ गर्दै गर्नु, म चाहिँ स्कुल चलाउँदै गर्छु भने चाहिँ if so why not we do together भनेर उहाँले भन्नुभयो र खोजेर हामी लाग्यौँ। र फर्स्ट डे मैले स्कुल लिने बित्तिकै त्यही टिचरलाई चाहिँ फोन गरेर सर मैले मेरो सपना पुरा गरेँ नि, म भएँ नि भनेर भने, मलाई याद छ कि त्यो दिन पनि।
ए वाउ वाउ वाउ
यसरी चाहिँ सुरु भएको थियो होइन।
स्कुल राम्रो भइसकेपछि 5-6 वर्ष भूकम्पपछि पनि हामीले ठुलो इन्भेस्टमेन्ट गऱ्यौँ स्कुलमा, एउटा ल्यान्ड बेचेर पनि। त्यसपछि स्कुल राम्रो चल्न थालिसकेपछि ममा चाहिँ नि केही गरौँ भन्ने इच्छा पहिलेदेखि नै थियो बिजनेस सेक्टरमा।
हजुर।
अब यो त सर्भिस मोटिभ टाइपको बिजनेस भयो होइन। अनि अब सरकारले पनि के चेन्ज पोलिसिज ल्यायो भने पनि we are ready to go accordingly होइन। हामी जे छ सरकारले त हाम्रो अहिलेको आशा लाग्दो सरकारले त धेरै राम्रो काम गर्छ भन्ने छ नि त। त्यसकारण हामीले जे सेक्रिफाइस गर्नु पऱ्यो पनि we are ready to do that.
वा,
तर त्यो बेलामा स्कुल चलिरहेको बेलामा अब तिमी स्कुल चलाऊ होइन, अब हामी दुवैजना यसमा इन्भल्भ भइरहनुपर्छ भन्ने छैन, म आफ्नो मन लागेको काम गर्छु भनेर मैले चाहिँ अघि नै त्यही भन्दै थिएँ। स्कुलमै एउटा सानो ठाउँ बनाएको थिएँ, फलाम काठ पलिसको कुराहरू आफै ट्राई गर्ने, अनि त्यो त्यसपछि मार्केटमा राखेर ट्राई गर्ने अनलाइन। अनि पिपुल स्टार्टेड लाइकिङ it.
ओ वा,
अनि मैले अनलाइन अर्डर लिन थालेँ। त्यसपछि फलामको काम गर्ने मान्छेलाई फलामको काम गर्न दियो, काठको काम गर्ने मान्छेलाई काठको काम गर्न दियो।
Wow.
त्यसपछि पलिस गरेर त्यसलाई चाहिँ मेरै गाडीमा सिट पल्टाएर सामान राखेर डेलिभरी गर्न थालेँ।
वा,
त्यसपछि एक्सप्याट्सहरू होइन, अनि विदेशी हाम्रो रिटर्निज नेपालीहरू,
प्रियङ्काजी फर्स्ट टाइम हुनुहुन्थ्यो होला, प्रियङ्काजी फर्स्ट टाइम हुनुहुन्थ्यो होइन, उहाँले
प्रियङ्का कार्कीज्यू हाम्रो जुन एडमा देखिनुहुन्छ, उहाँ
Oh, actor.
फर्स्ट टाइम आएर
वान अफ the हाम्रो फर्स्ट सेलिब्रिटी हुनुहुन्छ फर्निचर लिने, र
लिनुभएको।
Wow.
उहाँले मेरो बिजनेसलाई धेरै राम्रो सपोर्ट पनि गर्नुभयो। एउटा सानो उहाँले इन्स्टाग्राममा पोस्ट हालिदिएर सेयर गरिदिएको कारणले थुप्रै हाम्रो कहाँ आउनुभयो क्लाइन्ट्सहरू, कस्टमर्सहरू। र यसरी यति छिटो हाम्रो राइनोल्यान्ड अगाडि बढ्यो र त्यसमा हामीले जुन किसिमको सर्भिस र वारेन्टिजहरू दिएका छौँ, नेपालकै काठहरू हामी प्रयोग गर्छौँ, नेपालकै स्किल्ड पिपुलहरूले बनाएको होइन।
गर्नुहुन्छ।
अब पछि फ्युचरमा हामीले एक्सचेन्ज पोलिसी पनि, अब यो फर्निचर पुरानो भयो, अब हामी नयाँ बनाउँछौँ भन्नु खोज्नुभयो भने हाम्रो क्लाइन्ट्सहरूलाई त्यो पुरानो फर्निचर हामीले लिइदिएर नयाँ पनि दिने होइन, ब्याङ्किङ फाइनेन्स सुविधा पनि किन नगर्ने भनेर अहिले चाहिँ हामीले रेस्टुरेन्ट, क्याफे, रिजोर्ट भनौँ न होटल, प्राइभेट अफिसदेखि लिएर होम फर्निचर सबै गरिरहेछौँ।
वाह वाह।
सो यो सबै हाम्रो टिमको मेहनत होइन, उनको एज अ वाइफ सपोर्ट र हाम्रो नेपाली दाजुभाइहरू होइन, हाम्रो यहाँ हामी सबैजना एकदमै प्यारा मान्छेहरू हुनुहुन्छ, उहाँहरूले धेरै हामीलाई मोटिभेट गर्नुहुन्छ। अनि so yeah, it's going very good, I am very happy, we are very happy and
You know, such an inspiring story.
हामी पनि जोडेको छौँ फेरि।
Oh, exactly. Somehow now we are connected. यो बसिरहेको नै राइनो ल्यान्डमाथि हो।
ल हेर्नुहोस् तपाईँले, हेर्नुहोस् उहाँ कस्तो कस्तो राम्रो फर्निचर। अब छिट्टै नयाँ पनि ल्याउने प्लान हुँदैछ हाम्रो, अब त्यो पनि कुराहरूलाई अहिले पछि होइन।
हजुर, I like to ask अझै के कुरा भन्दाखेरि अब सबैसँग त्यो फर्किने आँट हुँदैन। मलाई चाहिँ अझै बढी I do run a podcast, promote पनि गरिहालौँ, ब्याक टु बेस्ट भनेर मैले पोडकास्ट सुरु गरेको छु।
हो, बेस्ट हो।
त्यसको मेन मोटिभ is जो बाहिर बसेर सिकेर नेपाल आएर नेपाललाई टेवा दिइराख्नु भएको छ, can be any sector, politics, let's education, furniture, like whatever, तर त्यो स्किल चाहिँ नेपालमा इम्प्लिमेन्ट गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ हेर्नु पऱ्यो एज अ रिफरेन्स। जस्तै मैले अस्ट्रेलिया बसेर खोज्दै गर्दाखेरि नेपाल फर्केर के गर्न मिल्छ भनेर मैले गुगल गरेँ, युट्युब गरेँ, hardly we find stories to hear, like त्यो इन्सपिरेसनहरू पाउन त पाइन्छ, very hard to get that भनेर चाहिँ मैले अब बिस्तारै देश। अनि मैले जहिले सोध्ने क्वेसन के भन्दाखेरि तपाईँ हामी जस्तो जो उहाँ बसेर ब्रेनमा चलिरहेको थियो नि त, फर्किने कि नफर्किने, फर्किने कि नफर्किने भनेर त्यो टिकट कन्फर्म गर्नेवाला कुरा it's really hard नि त, पर्मानेन्टली I'm moving back भनेर कन्फ्युजनमा भएकोहरूलाई चाहिँ anything you wish to say?
हो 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 हो
Such a nice question. Thank you so much for this question. यो हाम्रो नेपाल अपर्च्युनिटिज नै अपर्च्युनिटिज भरिएको देश छ अहिले होइन, ल्यान्ड अफ अपर्च्युनिटिज।
ल्यान्ड अफ अपर्च्युनिटी हो।
किन भनेपछि सबभन्दा मैले चाहिँ पर्सनली फिल गरेको कुरा के हो भनेपछि हाम्रो टुरिज्म सेक्टर एकदमै यहाँ स्कोप छ। दुईवटा ठुलो राष्ट्र जुन उत्तर र दक्षिणमा छन्, त्यहाँबाट हामीले 1-1% मात्रै पनि, 1-1% उहाँहरूको लागि खर्च पनि कम पर्छ नेपालमा आउनलाई होइन, ट्राभलिङ कस्ट कम पर्छ, यहाँको अकोमोडेसन कस्टहरू पनि धेरै सस्तो छ, भर्जिन ल्यान्ड्सहरू थुप्रै छन्, त्यही पोखरा त्यही काठमाडौँ किन गर्ने, थुप्रै ठाउँहरू छ त्यहाँ। सो नेपालीहरूलाई हामीले यहाँ आउनको लागि यो टुरिज्म र एग्रिकल्चरलाई कम्बाइन गर्ने हो भने यो दुईवटा बढ्न थाल्यो भने अरू सेक्टर आफै बढ्न थाल्छ। त्यसपछि होटलदेखि लिएर होइन यो हस्पिटालिटीको हरेक क्षेत्र बढ्न सक्छ। आइटीको कुरा पनि होइन, सबैलाई चाहिन्छ नि त अहिले आए हाम्रो अब यो के भन्छ यसलाई एआईको जमाना भइरहेछ।
राइट, ए हो।
सो आइटीमा पनि नेपालीहरूले हाम्रो राम्रै गरिरहेछौँ। सो जो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशका विभिन्न ठाउँहरू आउनुहुन्छ, उहाँहरूले आफ्नो क्षेत्रमा स्किल डेभलप गरिरहनु भएको छ र सायद उहाँहरूसँग इन्भेस्टमेन्टको लागि फन्ड पनि छ। र यदि उहाँहरूले रिसर्च गरेर, जसरी आयुषजीले अहिले भन्नुभयो, he has been doing lot of researches, कहाँ के गर्ने भनेर रिसर्च गरेर कुन सेक्टरमा म लाग्ने यो सोचेर आउनुभयो भने फोकस्ड भएर त्यहाँ लाग्ने, 100% दिएर। अब यो 10 to 5 या भनौँ 9 to 6 या 8 to 7 time मात्र होइन, जुन सेक्टरमा एज अ बिजनेसम्यान अन्टरप्रेनरको रूपमा मैले फिल गरेको जुन सेक्टरमा लाग्नु छ त्यहाँ चाहिँ 24 आवर्समा 18-19 आवर्समा दिनुपर्ने हुन्छ। राति 2 बजी निद्रा खुल्यो भनेपछि पनि म मुभी हेर्छु, गेम खेल्छु होइन, बिजनेसमा त्यो हुनुपर्छ। किनभने मैले फिल गरेको यो लास्ट 6 इयर्समा फ्यामिली टाइम त मेरो अलिअलि थियो, मैले त्योभन्दा बाहिर टाइम त्यति दिन सकेन। Every time I am in research, मैले के नयाँ दिने, कसरी गर्ने, यो जिल हुनैपर्छ अन्टरप्रिनरमा। र जसले जे गर्छु भनेर आउनुहुन्छ, यहाँ आयो त्यसपछि चाहिँ मैले देखेको छु धेरैजनाहरूलाई बिजनेसमा इन्भेस्टमेन्ट गर्नुभएको छ, काम सुरु गर्नुभयो, मैले नै फर्निचर पनि दिएको छु उहाँहरूलाई। अनि मैले भन्ने पनि गर्थेँ होइन, त्यो कुरा हुँदाखेरि साथीभाइ भइहालिन्छ। त्यसपछि 6 महिनापछि 1 वर्षपछि त फ्रस्ट्रेसनमा उहाँ पुग्नुहुन्छ अनि छोडेर फेरि अर्को बिजनेस सुरु गर्न थाल्नुहुन्छ या भने फर्केर फेरि ब्याक टु त्यो कन्ट्रीमा गएको पनि मैले देखेको छु। सो नेपालमा पोसिबिलिटिजहरू थुप्रै छन्। एउटा हुनु पर्यो अठोट कि म गर्छु भन्ने कुरा, त्यसको स्किल हुनु पर्यो, एउटा प्लान हुनु पर्यो, भिजन हुनु पर्यो र लाग्नु पर्यो, मोटिभेटेड, सेल्फ मोटिभेटेड हुनु पर्यो। यही मैले भन्न चाहन्छु।
यसमा के थप्नुहोस् तपाईँले, एकदम राम्रो लाग्यो।
And is very creative as well होइन। त्यो जुन अहिले भन्दै हुनुहुन्छ नि, लाग्नु पऱ्यो भनेर, लिटरली have seen होइन। अब सानो एउटा लोगो या राइनोल्यान्डको लोगो नै बनाउँदाखेरि पनि how much he invested होइन, त्यो रिसर्च कति गर्नुभएको। सो ये that's true, लाग्नु पऱ्यो। र ल्यान्ड अफ अपर्च्युनिटी भनेको कारण पनि हरेक कुनै पनि फिल्ड लिएर हेरौँ या त फुड इन्डस्ट्री नै भनौँ या जहाँ पनि how much you love or are passionate about your work, त्यसले चाहिँ डिफाइन गर्छ होइन।
हो।
र जहाँ चाहिँ अब जस्तो मेरो स्कुलमा पनि म अभाइलेबल हुनु होइन, म सबैको समस्या सुन्नु, अनि त्यो हुँदाखेरि त्यो विश्वास जुन कमाउन सकिन्छ नि, त्यो I think your dedication. अब खाली कुर्सीमा बसेर चाहिँ हुँदैन डेफिनेटली।
म बिजनेस ओनर भएँ भन्दा
भएन,
एक्ज्याक्टली, त्यो फिलिङ चाहिँ हुनु भएन।
with that swag if you roam around, it's crashing soon होला।
हजुर हजुर, ये
मिहिनेत गर्नु पर्यो।
मेहनत त definitely you need to put 100%.
हजुर हजुर। अनि कतिचोटि अब सोचेको जस्तो पनि त हुँदैन होइन। There are times when you are criticized or बिजनेसमा अब लस पनि त हुन्छ नि, नहुने होइन होइन।
Downfall. Of course.
कतिचोटि उहाँलाई मैले देख्छु कि तनावमा जस्ट let it go, ठिक छ, अब भइसक्यो भइसक्यो, यो खान त्यसलाई उ गर्न सकिन्न होइन, सो let's move on, अनि अगाडि के भने। अनि त्यो एकछिन भयो भने पनि हामीमा चाहिँ त्यो छ कि तुरुन्तै त्यसलाई उ गरेर सल्युसनतिर खोजिहाल्ने, अनि पिस अफ माइन्डमा चाहिँ हिँड्न सक्यो भने definitely I think we can do it.
भेरी गुड। जाने बेला हुन लाग्यो, तर जानु अगाडि मलाई एउटा सोध्नु मन लाग्थ्यो। अहिले म तपाईँको लुगा हेरेर छु कि हुन त उहाँ विजयजी एकदम अन्टरप्रेनर हुनुहुन्छ, विजयजी धेरै कुरा गर्नुभएको छ, फर्निचरदेखि लिएर विजयजी नमिताजीले अब एजुकेसन फर्निचर दुवै गर्नु भएको छ होइन।
हजुर
तपाईँको लुगाबारे भनिदिनु कि त यो तपाईँको यो अपकमिङ प्रोजेक्ट जस्तो लाग्यो मलाई, एकदम राम्रो छ तपाईँको कोट र साह्रै मन पऱ्यो।
Thank you so much Samirji.
अलिक भनिदिनु के गर्नु खोज्दै हुनुहुन्छ तपाईँ?
यो एक्चुअली कोट चाहिँ नि मैले आफै ट्राई गरेको, आफै लिनन र यो हेम्प हो।
आफैले गर्नुभएको त्यो पनि? ओ
र यो पनि एउटा नेक्स्ट अपकमिङ मेरो बिजनेस हो राइनोल्यान्ड कलेक्सन्स अन्तर्गत। त्यसमा चाहिँ नि मैले नेपालको कच्चा पदार्थहरू हेम्प कटनलाई चाहिँ नि प्रयोग गरेर यो चाहिँ नि हातले बुनेको कपडा, तानमा बुनेको कपडा हो यो, मेसिन मेड होइन।
ए
बुढानीलकण्ठमा चाहिँ नि दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले बनाउनुहुन्छ।
ए
सो मैले थुप्रै स्याम्पलिङ गरेर त्यसको प्रडक्ट फिमेल र मेलको लागि हामीले ट्राई गरिसकेका छौँ। वास गरेर के हुन्छ, कति खुम्चिन्छ होइन, यो सबै डाई गरेर के हुन्छ गरिसकेका छु। यो 2 वर्षदेखि मैले रिसर्च गरिरहेको छु, स्याम्पलिङहरू भइसकेको छ, वेबसाइट पनि तयार छ राइनोल्यान्ड कलेक्सन्सको, अब छिट्टै त्यो पब्लिस पनि हुन्छ। र यो प्रडक्ट्सहरू त्यस्तो हो र यो छिटै समीरजी र हामी यो ट्राई गर्नुपर्छ।
ट्राई गर्नुपर्छ। किन हेर न यहाँ यो हेम्पसँग जोडिएको छ होइन यहाँ, र अझ गर्मीको लागि अझ स्प्रिङलाई पनि एकदम राम्रो होला जस्तो लाग्यो, लाइट होला जस्तो लाग्यो।
हजुर, ब्रिदेबल हो, एकदम ब्रिदेबल छ।
हो,
मलाई जोड्नु मन छ कि किन कसैले नयाँ राम्रो कुरा गर्छ त्यो हामीले अगाडि लाउनै पर्छ। हाम्रो सोको एउटा मकसद पनि त्यही हो, हाम्रो सोको इन्ट्रेस्ट पनि त्यही हो। जानु अगाडि तिमीलाई के सोध्नु छ? किन तिमीलाई मलाई लाग्छ तिम्रो आयुष जहिले केही न केही हुन्छ, धेरै समय चाहिँ छैन तर
I'm very curious. Curious भन्दा पनि अब we रेजोनेट नि त हाम्रो स्टोरी। अब एज वाइज त I'm too young, तर पनि we resonate our story, फर्केको कथा अनि फर्केर यो लेभलमा इस्टाब्लिस भइसक्नु भयो।
हजुर हजुर।
मलाई अझै के कुरा अब सबैलाई के के के, तर मलाई एउटा के कुरा सोध्न मन लाग्यो भने तपाईँले देशलाई दिएको दिइ हुनुहुन्छ, त्यो स्किल लिएर आउनुभयो, देशमै दिइरहनु भएको छ, हजुरले आफ्नो स्किल ल्याउनु भयो देशलाई, तपाईँ देशसँग चाहिँ के माग्न चाहनुहुन्छ प्लिज? केही हुन्छ नि, I expect this from my country.
केही गर्दै हुन्थ्यो भन्ने छ नि।
वाह,
देशसँग के माग्नुहुन्छ भने चाहिँ first thing, I'm very glad and proud that I'm Nepali होइन। माग्न त के माग्ने, मेरो देश राम्रो होस् होइन। अहिलेको सरकारसँग अपेक्षा, अब बिसाइड्स एनिथिङ एल्स होइन, अहिलेको सरकारसँग पनि अपेक्षा त्यही राम्रो होस्, कहिले हाम्रो देश पनि कहिले स्विजरल्यान्ड हुने, यो सबै सुनिरहेको कुराहरू एटलिस्ट बेसिक कुराहरू चाहिँ यहाँको सिटिजन्सहरूले पाउने होइन।
हौ
जस्तो नागरिकको अधिकार, मेरो अधिकार, राइट टु वर्क होइन, जस्तो हिँड्ने।
हजुर
पहिला पहिला मैले हजुरको प्रोग्राममा सुन्थेँ कि जथाभावी नथुक्ने यताउता बेसिक सिभिक सेन्सहरू, सिभिक सेन्सहरूको कुरा गर्नुभयो, या त पेडेस्ट्रियन राइट के हो, यो सबै basic right, right to education, right to health, यो सबै पाउने होस्।
अहिले पनि भन्छौ। हजुर हजुर,
र नेपाली यसै पनि हामी सबैजना एकदमै खुसी जात हौँ होइन, हाँसिरहन्छौँ जति दुःख परे पनि, 18 घन्टाको लोड सेडिङमा पनि होइन हामी खुसी।
हजुर
सो we all हामी त्यो पिसफुल र एटलिस्ट फेयर लमा चाहिँ बाँच्न पाऊँ होइन, एभ्रिथिङ फेयर इनफ भयो भने I think we don't expect more than that.
Wow.
आरामको जिन्दगी होइन, काम गर्न पाऊँ सबैजनाले होइन, लमा बसेर काम गर्न पाऊँ, देशमा ल होस् होइन, सुशासन होस्। I think I would be happy to call myself a proud Nepali always.
Wow. You know why I asked this question?
हो
I expected something else as a businessman हुन्छ नि। नो, तर it was such a nice answer होइन।
त्यही त, ओके, कस्तो राम्रो, त्यही त
मैले किन बिजनेसम्यान भएको हुनाले you return back नि त,
हो।
हजुर।
मैले कतै करको कुरा गर्नुहुन्छ कि ट्याक्स कट गर्नुहुन्छ कि make this easy for me like हुन्छ नि त, एज अ बिजनेसम्यान ह्यासल गर्नु भइरह होला, ट्याक्सको पार्ट होला, अरू लाइक अरू इम्पोर्ट एक्सपोर्टको कुरामा टफ होला, केही कुरा ड्रप गर्नुहुन्छ कि भने, तर such a nice answer भन्नुको अर्थ के भन्दाखेरि
ए हजुर हजुर हजुर। ए हजुर,
ब्युटिफुल।
हजुरले भने जस्तो we Nepali are ready to face anything, तर देशलाई जेसुकै गरोस् तर देशलाई चाहिँ दिन्छु भन्ने भाव हाम्रो।
एनिथिङ, एक्ज्याक्टली।
That's why we are here in Nepal at least for now.
छ छ, सबै I think सबैको पार्टबाट अलिअलि गरेर डेफिनेटली के हुन्छ होला। जस्ट अघि पनि अलिकति हिन्ट दिएको थियौँ हामीले होइन। म एजुकेसन सेक्टरमा छ, I'm very happy होइन विथ स्टुडेन्ट्स। अनि अब कति there are other things also जुन अब हाम्रो छोटो समयमा अहिले कुरा गर्न पाइएन होइन।
जाने बेला नि होला अब।
हजुर, अनि सो कति कुराहरू छन्, तर पनि अब अपेक्षा पनि के होला, तर पऱ्यो भने anything we can do it for nation.
Exactly. Wow.
Exactly. हजुर,
विजय, के भन्न जोड्न चाहनुहुन्छ कि we have to go very soon?
हुन्छ, यही हो हाम्रो अब देश बन्दैछ, धेरै आशा लाग्दो सरकार छ हामी कहाँ अहिले र नेपालीहरू अब जुन विदेशमा हुनुहुन्छ, हाम्रो चाहना चाहिँ नि उहाँहरू सबै फर्केर देश बनाऊँ।
हो हो,
अब हामी हाम्रो जेनेरेसनले अलिअलि फिल गर्न पाइरहेको छौँ देश बन्दैछ भनेर, हामी पछिको जेनेरेसनले सुखसँग यहीँ काम गरेर बाँच्न पाउन् होइन।
हजुर हजुर,
नेक्स्ट नेक्स्ट जेनेरेसनहरूले हाम्रो देश समृद्धि र सफलताको उचाइमा पुगोस्, हामी सबैजना हामी नेपालीहरू खुसी हुन पाऊँ, हामी सबैले स्वरोजगार भएर देशमा नै बस्न पाऊँ, यो नै एज अ सिटिजन चाहिँ चाहना छ।
होइन। र अहिले त अब अरू कुराहरू यो जस्तो धेरै कुराहरू इजी पनि हुन्छ, जस्तो चाहिँ लाइसेन्स चाहिँ कति छिटो आइरहेछ नि बनेपछि I think व्यापार बिजनेस पनि दर्ता गर्न खोज्यो भने चाहिँ त्यति गाह्रो नहोला होइन।
हो, त्यही त्यस्ता त कुरा छन्।
Oh.
त्यो बन्दैछ, so let's wait and watch होइन। सो अहिले नै
Positive changes.
एकदम
तुरुन्तै उ गर्नु हुँदैन, पोजिटिभ हुनैपर्छ अफकोर्स होइन।
Exactly.
हजुर,
हुन्छ म्याम।
एकदम त्यही त। यहाँलाई धेरै धेरै धन्यवाद। र मैले मेरो मेसेज, मैले बुझेको मेसेज चाहिँ नि गरी खान देऊ।
देऊ, गरी खान देऊ, एक्ज्याक्टली।
नेपालमा हाम्रो पहिल्यै एउटा थेगो थियो,
Oh.
हजुर, गरी खान,
गरी खान देऊ भन्ने छ। त्यो चाहिँ हामी फेरि भन्न चाहन्छौँ, गरी खान देऊ, काम गर्ने मान्छेलाई काम गर्न देऊ, आफू पनि गर, अरूलाई पनि गर्न देऊ, Live and let
हजुर हजुर, we will support.
Oh, exactly.
live र let's have a good देशलाई राम्रो गरौँ, हो नि त।
हजुर हजुर,
Exactly,
यति भन्दै यहाँ दुईजनालाई धेरै धेरै धन्यवाद। आज यस्तो रमाइलो भयो।
thank you so much.
हाम्रो पार्टनरसिप पनि अगाडि बढिरहोस् र आगामी दिनमा अझ बढी हामी काम गरौँ सँगै।
course.
हजुर हजुर हजुर,
Thank you so much.
Thank you for coming to the show, actually.
Thank you so
thank you very much, thank
Thank you. Thank you a lot.
much both of you.
you.
Thank you.
यति भन्दै अब हामीहरू आजको कार्यक्रम यहीँ रोक्न गइरहेका छौँ। हाम्रो अतिथिहरूलाई हामीले बिदाई गर्छौँ, हामी पनि यहाँबाट जान्छौँ, तर हामीलाई हेर्न नभुल्नु होला। हामीहरू बिहिबारदेखि सोमबारसम्म हरेक दिन बिहान, दिउँसो, साँझ टिकटक, युट्युब, हिमालय, हिमालय प्रिमियम सबै ठाउँमा छ र सोसियल मिडिया पनि हामीलाई हेर्न नभुल्नु होला, इन्स्टाग्राम, टिकटक र एक्समा। Have a good day, have a good evening, bye.
Have a good day. See you all.
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land,